आहा, लौ मन्त्रीज्यू, यो काम चाहिँ बडो गजबको गर्नुभएछ। यति ठुलो तिक्रमबाजी गरेर नगर्नु गरिसकेपछि श्रीमती र स्वकीय सचिवलाई मात्रै किन, यसो छोरा बुहारी र छोरी ज्वाइँलाई पनि चट्ट मौकामा घुमाएर ल्याइहाल्नु पर्ने, यो चाहिँ गल्ती गर्नुभएछ। खैर, अझै कार्यकाल बाँकी छँदैछ, चिन्ता नै छैन नि, होइन त मन्त्रीज्यू? सत्तामा बसेर जे जस्तै गरे पनि 5 वर्षपछि फेरि भोट हालेर जिताएर पठाइदिने जनता छँदैछ, अनि के को चिन्ता? जिन्दगीमा मुस्किलले पाउने मन्त्री पदको सकेसम्म फाइदा त उठाउनै पर्यो नि, होइन त? केही समय अगाडि मात्रै कुलिङ पिरियड सम्बन्धी विधेयकमा कर्मचारीले विधेयकको मुख्य अर्थ नै फेरिने गरी परिवर्तन गर्दा समेत सिङ्गो प्रतिनिधि सभाको सदनले थाहा नपाएको जस्तै यो पटक फेरि एकजना मन्त्रीले हुँदै नभएको कार्यक्रममा जानु छ भनेर प्रस्ताव लगेर मन्त्री परिषदबाट पास गराएर विदेश घुमेर फर्किँदासम्म कसैले पनि सुइको नपाएको विषय बाहिर आएको छ। विदेश भ्रमणको विषयले बेला बेला विवादमा आइरहने वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले हुँदै नभएको झुटो कार्यक्रम देखाएर मन्त्री परिषदबाट विदेश भ्रमण स्वीकृत गराएर सरकारी खर्चमा श्रीमती र आफ्नो स्वकीय सचिवलाई साथमा लगेर गएर 8 दिनसम्म नर्वे घुमेर फर्किएको विषय खुल्न आएको छ। यही साउन 9 गतेदेखि 14 गतेसम्मको लागि नर्वेमा आयोजना हुने भनिएको नर्वे टु स्ट्रेन्थन कोअपरेसन कार्यक्रममा सहभागी हुने भन्दै मन्त्री शाहीले प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। नभन्दै उनको सो प्रस्ताव मन्त्री परिषदले पास गर्यो र त्यसपछि मन्त्री आफ्नो श्रीमती बसुना शाही र स्वकीय सचिव भीम विष्टलाई साथमा लिएर नर्वे प्रस्थान गरे। मन्त्री परिषदबाट जम्मा 6 दिनको लागि मात्रै भ्रमणको स्वीकृति लिए पनि, अर्थात् साउन 14 गतेसम्मको लागि भनेर स्वीकृति लिए पनि उनी साउन 16 गते मात्रै स्वदेश फर्किएका छन्। तर अहिले आएर मन्त्रीले भनेको नर्वेको सो कार्यक्रम झुटो भएको खुल्न आएको हो र सम्पूर्ण खर्च एनटिएनसी अर्थात् राष्ट्रिय प्रकृति संरक्षण कोषले बेहोर्ने गरी आयोजना गरिएको यो भ्रमणमा मन्त्रीसँगै एनटिएनसीका सदस्य सचिव डाक्टर नरेश सुवेदी र कार्यक्रम प्रबन्धक भन्दै मधु छेत्री समेत गएको खुल्न आएको छ। हुने भनेको कार्यक्रम झुटो भएपछि मन्त्री शाही नर्वे पुगेर युनिभर्सिटी अफ इङ्ल्यान्डमा आयोजित थेसिस डिफेन्स कार्यक्रममा सहभागी भए, तर यो कुनै पनि सरकारी वा भनौँ मन्त्रीको लागि औपचारिक रूपमा तय गरिएको कार्यक्रम भने थिएन। त्यसपछि मन्त्रीले त्यहाँ रहेको केही वन्यजन्तु केन्द्रहरूको भ्रमणदेखि जलवायु सम्बन्धी केही छलफल गरेको दाबी गरेका छन्। तर यी कुनै पनि कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गरिएको कार्यक्रम भने होइनन् र आखिर किन यसरी झुटो कार्यक्रम देखाएर मन्त्री विदेश घुम्न गए त भन्ने बारे एकिन कुरा बाहिर आउन सकेको छैन। तर यसमा एनटिएनसीका सदस्य सचिवको आफ्नो व्यक्तिगत स्वार्थ अर्थात् यो कार्यकालपछि पनि पुनः आफू त्यही पदमा बस्नको लागि उनले मन्त्रीलाई खुसी बनाउन यो सबै नक्कली कार्यक्रम खडा गरेर मन्त्रीलाई सरकारी खर्चमा विदेश घुमाउन लगेको हुन सक्ने आशंका गरिएको छ। किनकि उनको यो 5 वर्ष कार्यकाल यही पुसमा सकिँदैछ र उनी पुनः दोस्रो कार्यकालमा पनि यही कुर्सीमा बस्न चाहन्छन्। कारण भनेको यो पद एउटा आकर्षक पद हो र यो पदमा बस्ने व्यक्तिको एक महिनाको तलब 2 लाखभन्दा बढी हुने गर्दछ सेवा सुविधा बाहेक। अनि यो पदको लागि नियुक्ति फेरि वन मन्त्रीले गर्ने चलन भएकोले गर्दा यही कुरालाई ध्यानमा राखेर सुवेदीले मन्त्रीलाई खुसी बनाउनको लागि यो सबै भ्रमणको प्याकेज उपलब्ध गराउन खोजिएको हुन सक्ने आशंका गरिएको छ। जे होस्, यो घटनालाई हाम्रो नाङ्गो आँखाले हेर्दा यो सिधा सिधै भ्रष्टाचार हो र यस्तो खाले भ्रष्टाचार हाम्रो देशमा सदियौँदेखि यानि कि निकै पहिलादेखि चल्दै आएको छ। विशेष गरिकन तपाईँ हामीले भ्रष्टाचार भनेको होइन मन्त्रीहरूले पैसा खायो, नेताहरूले पैसा खायो, कर्मचारीले पैसा खायो मात्रै भन्छौँ, तर यो किसिमको पनि नीतिगत एक किसिमको भ्रष्टाचार नै हो। तपाईँले ध्यान दिनुभएको छ कि छैन? विशेष गरिकन मन्त्रीहरू प्रधानमन्त्रीहरू जाँदाखेरि नेपालबाट यति धेरै व्यक्ति अनावश्यक व्यक्तिहरू गएको भन्ने समाचार बेला बेला बाहिरिन्छ। कहिले मन्त्रीहरूको आफ्नो छोरा गएको, कहिले को गएको, कहिले कुन व्यक्ति गएको भन्ने विभिन्न समाचारहरू बाहिर आउँछ। र खास गरिकन मन्त्रीसँग या प्रधानमन्त्रीसँग जब विदेश भ्रमण जान्छन्, विदेश भ्रमणमा चाहिँ त्योसँग सम्बन्धित व्यक्तिहरू मात्रै जानुपर्ने हो। तर यहाँ के छ भन्दाखेरि विदेश घुम्ने नाउँमा सरकारी पैसाको दोहन गर्दै मन्त्रीहरूसँग जम्बो टोली लिएर जाने, कहिले त 100 जनाभन्दा माथि जाने, अनि त्यहाँ चाहिँ एकदमै कोही अनाधिकृत मानिसहरू होइन, त्योसँग सम्बन्धै नभएको मान्छेहरू पनि सरकारी पैसामा विदेश घुम्दै आएको छ। र यस्ता विदेश घुमेका सम्पूर्ण खर्चहरू जोड्ने हो भने झन्डै नेपालको एक वर्षको बजेटभन्दा धेरै हुन आउने देखिन्छ। त्यसकारणले गर्दाखेरि यस्ता किसिमको भ्रष्टाचार यानि कि विदेश घुम्ने नाममा विदेश घुम्ने भन्दै एउटा देशको प्रोटोकललाई नै मिचेर होइन अन्तर्राष्ट्रिय सम्बन्धलाई नै धरापमा पार्ने गरिकन मन्त्रीहरूको यो लोभ र लालचा यानि कि कर्मचारीहरूको बठ्याइमा आएको कारणले गर्दाखेरि एकपटक कोशीका पूर्व मन्त्री होइन एमालेका पूर्व मन्त्री त यो मानव तस्करी केसमै मुछिसकेको विषय हो। र यसो गर्दै गर्दाखेरि नेपालका मन्त्रीहरूले यसरी अनावश्यक रूपमा देशको दोहन गर्दै हुँदै नभएको कार्यक्रमलाई देखाएर विदेश भ्रमण जाने होइन विदेश घुम्ने लालसाले गर्दाखेरि अब अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध पनि बिग्रने र अन्य देशले नेपाललाई कस्तो हिसाबले हेर्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा रहेको छ। र यो विषय आज नयाँ पत्रिकाले कभर गरेको थियो र बाँकी अब यो विषयमा के हुन्छ कसो हुन्छ त्यो भने।
पनि हेर्न बाँकी छ। तर जे जस्तै भए पनि म फेरि पनि भन्छु, मन्त्रीज्यूले यो काम चाहिँ गजबको गर्नुभएको, किनभने हामी जनता नै त्यस्तो छौँ। मन्त्रीहरूले जे गरे पनि, हामीले जिताएर पठाएको नेताले जे जस्तै नराम्रो काम गरे पनि 5 वर्षपछि फेरि तिनीहरूलाई खुरु खुरु भोट हाल्ने तपाईँ र म जनता मजाको छौँ। त्यस कारणले हाम्रो यही मजापनको फाइदा उहाँहरूले कुर्सीमा पुगेर उठाउनुहुन्छ। जे होस्, अब हामी सुध्रिन सक्यौँ भने मात्रै उहाँहरू सुध्रिनु होला, नभए उहाँहरूलाई गाली गर्नुभन्दा अगाडि एकचोटि ऐनाको अगाडि गएर हामी आफैलाई गाली गर्दा सबैभन्दा उत्तम हुन्छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।